हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब गोकुल ज्ञान सेक्युरिटीमा, गोकुल सेक्युरिटी ज्ञानमा। तपाईहरूलाई आज मैले मलेसियामा ट्रेनिङ हुन्छ कि हुन्न भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। किनकि तपाईहरूको मनमा हुनसक्छ मलेसियामा ट्रेनिङ हुन्छ कि हुन्न भनेर। त्यसको बारेमा मैले तपाईहरूलाई आज बताउन गइरहेको छु। ट्रेनिङ भनेको तपाईँको चाहिँ घरबाट आएको आउँदै आउँदै ट्रेनिङमा लान्न, तपाईँलाई ड्युटी गर्दा गर्दै जस्तै एक सालमा एकचोटि पनि आउन सक्छ, 2 सालमा पनि एकचोटि आउन सक्छ, 3 सालमा पनि एकचोटि आउन सक्छ। चाहिँ एकचोटि चाहिँ तपाईँ जानुपर्छ। जस्तै हर कम्पनीको हुन्छ, सेक्युरिटी बोलाएको हुन्छ, त्यसले 2जना 3जना एकचोटिमा, त्यसो गर्दा गर्दै एउटा कम्पनीको 2जना 3जना जान पाइन्छ। त्यो पनि त्यसको हामी ट्रेनिङ गर्ने जाने ठाउँमा 300-400 500 पनि मान्छे भएको हुन्छ, सबै कम्पनीको आएको हुन्छ। वहाँ गएर के गर्नुपर्छ भनेपछि तपाईँको चाहिँ खास केही गर्नु पर्दैन। त्यो जान्ने जान्ने मान्छेहरूले त एक्स आर्मी भयो, इन्डिया आर्मी, नेपाल आर्मी, त्यो पनि रिटायर आर्मी, या त ड्युटी गर्दा गर्दै पहिला भागेर छोडेर गएको मान्छेहरू, त्यस्तो मान्छेहरू पनि हुन्छन् त्यहाँ हामीसँग सेक्युरिटी ड्युटी गर्न आएको मान्छे साथीहरू। तिनीहरू अघि सरिहाल्छन्, तिनीहरूले खुट्टा सुट्टा बजार्न अब तिनीहरू गरिहाल्छन्। हामीले चाहिँ त्यत्रोजनामा मान्छे भइन्छ, हामी पछाडि बसेको हुन्छ, नजान्ने मान्छेहरू हेरेर बस्ने हो। तर तिनीहरूले जसो गर्छन् त्यही नै गर्ने हो। पछि कमसेकम 2-3 दिनसम्म राख्छ तपाईँको चाहिँ, त्यहाँ राखेर हामीलाई ट्रेनिङ गराउँछ। अब पहिलो सुरुमा त एकदम गाह्रो हुन्छ जस्तो लाग्छ, तर केही गाह्रो हुँदैन। तपाईँको त्यहीँ लएछ भनेपछि नि आरामसँग गर्न सकिन्छ। आधा घन्टा चिया खाने रेस्ट पनि दिएको हुन्छ, भात खाने पनि रेस्ट पनि दिएको हुन्छ। सेम आर्मीको सिस्टम हो। तपाईँको त्यहाँ एकछिन बेर भयो भनेपछि त्यहाँ अलार्म सिटी बजाइहाल्छ, धक्क गर्दै जाने हो। अनि गएपछि त्यहाँ माछाहरू हेर्न पाइन्छ, एकदम रमाइलो छ सिनहरू। ठुलो कम्पाउन्ड छ त्यहाँ सिकाउने ठाउँमा, मलेसिया सरकारले नै बनाएको। त्यही हो साथीहरू, मलेसियामा ट्रेनिङ हुनलाई हुन्छ, तर कुनै कुनै कम्पनीमा नगर्लो भन्नु छैन, तर के अरे गभर्मेन्टले गर्नै पर्छ भनेको छ। त्यो पनि आफ्नो कुनै कुनै कम्पनीमा 400-500 जना मान्छे हुन्छन् भनेपछि के अरे पालो नआएर नआउन नि सक्छ 2-3 वर्षमा, यो जान्छ ऊ जान्छ, एक साल यिनीहरूलाई अरूलाई पठाउँछ, एक साल अर्कोलाई पठाउँछ, एक साल साल सालमा 2-3 वर्षमा आउने हो ट्रेनिङ भनेको। त्यही नै हो साथीहरू, खास अरू केही छैन। ट्रेनिङ गराएछ भनेपछि नि मजाले कम्पनीले पैसा दिन्छ, 2-3 दिन बस्ने, उहीँ खाने, 3 दिनै मासु भात खाजा दिन्छ, त्यही खाएर आउने हो। अरूले जे जे गर्छन् त्यही त्यही गर्ने हो। अहिले म तपाईँहरूलाई भिडियोमा देखाइदिउँला के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। त्यही मलेसिया आउने साथीहरू हुनुहुन्छ भनेपछि मेरो युट्युबमा जोडिनु होला। मैले सेक्युरिटीको बारेमा मात्रै धेरै फोकस दिएर भिडियो बनाउने छु। सेक्युरिटीमा के के हुन्छ, के के गरिन्छ भन्ने बारेमा मात्रै बढी भिडियो बनाउने छु। मेरो च्यानलमा जोडिनु होला। तपाईँहरूलाई मैले अहिले भिडियो देखाइदिन्छु, त्यहाँ गएर के के गर्नुपर्छ भन्ने मैले भिडियो डाउनलोड गरेर राखेको छु तपाईँहरूलाई देखाउनको लागि। त्यो हेरेर तपाईँ आफै बुझ्नुहुन्छ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। हस् त बाई।
यस्तै हामी सबैलाई बसालेर एउटा हलभित्र कामहरू सिकाउँछ, कसो कसो गर्नुपर्छ, के के गर्नुपर्छ, आगो लाग्यो भने जस्तै पुलिस कसरी बोलाउनु पर्छ, यस्तै यस्तै बारेमा सिकाउँछ। अनि खास अरू केही गर्नु पर्दैन, यही बस्ने। अलि जाने जानेका मान्छेहरूले चाहिँ काम गर्छन्, हामी पछाडि बस्ने सुन्ने। एकदम एक्स आर्मीहरूले चाहिँ सल्युट सल्युट हान्ने, यस्तो बुक लगेर दिने, त्यो पछाडि फर्कने त्यस्तो गर्छ। अब हामीले जान्ने होइन भने नयाँ नयाँमा त हामीले गर्ने कुरो भएन। यो भनेको सर्टिफिकेट हो, हामीलाई दिन्छ पछि काम गरिसकेपछि आउँदाखेरि। सर्टिफिकेट भनेको तपाईँको जहाँ पनि एप्लाई गर्न सकिन्छ, मैले मलेसिया सेक्युरिटी काम गरेको भनेर। त्यही नै हो। सिद्धिएपछि तपाईँको चाहिँ नाचगान हुन्छ, नेपाली गाना लगाउँछ त्यहाँ, सबै सेक्युरिटीहरूलाई नचाउँछ। यसमा म पनि छु, हेर्नु होला, यता लास्ट राइटतिरको म हुँ त्यो। मैले हर प्रुफ देखाएको छु, म त्यस्तिकै बोल्दैन। म ट्रेनिङ गर्न गएको त्यस्तो कपडा। यहाँ मेरो नाम छ हेर्नु होला, खड्का गोकुल। यो सर्टिफिकेटको नाम हो। के अरे एउटा सर्ट एउटा टी सर्ट दिन्छ उहाँ लगाउन। यो यहाँ मलेसियाको लोगो हो यो, तपाईँको चाहिँ नेपालको झन्डा जस्तै यहाँको यही नै हो। अनि यस्तो कपडाहरू दिन्छ। यो आउने बेला ट्रेनिङ गरेर सकेर घर आउने बेला यो हामीले लिएर आउन पाइन्छ। एउटा आर्मीको ट्याग र एउटा टी सर्ट। यहाँ माथि त्यो हामीले जहाँ ट्रेनिङ गर्छौँ त्यहाँ माथि नाम लेखिन्छ होला, त्यो हेर्नु होला, त्यही नै हो। यो चाहिँ म नेपालबाट आउँदाखेरि सेक्युरिटी बनाएको सेक्युरिटीको सर्टिफिकेट, तर यो कहीँ खोज्दैन, जस्ताको जस्तै झोलामै छ। अब लगेर च्यातेर फाल्नुपर्छ होला, यसको काम छैन यो। अनि हामी सबै ग्रुपमा फोटो खिचेको पनि त्यसै दिन्न, तपाईँको चाहिँ 20-30 रुपियाँ दिएपछि फोटो दिन्छ। अनि पैसा पनि माग्छ सर्टिफिकेट बनाएको, 20-30 रुपियाँ दिनुपर्छ। अनि त्यहाँपछि मात्रै यो यस्तो फोटो, ग्रुपको फोटो सर्टिफिकेट एकै ठाउँमा दिन्छ घर आउने बेलामा। अरू केही छैन साथीहरू, तपाईँहरूलाई परेछ भनेपछि नि आरामसँग गर्नुहुन्छ, टेन्सन नगर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। हस् त, फेरि भेटौँला।